दिवस श्रमिक दिवस हो। आज महिलाहरूको हक अधिकार प्राप्तिको लागि बलिदानी दिएका महिलाहरूको सम्झनामा महिला दिवस हो। महिलाहरूको अधिकार प्राप्ति गरेकोले महिला दिवस हो। हाम्रो नेपालमा महिलाहरूले अधिकार प्राप्त किन गरिरहेको छैन? जब 51% महिला छ नेपालमा भने कानुनी प्रक्रियामा 30% अधिकार किन दियो, 33% किन दियो? म भन्न चाहन्छु, तपाईँ हेर्नुभयो होला, लङ्काको रावणले सीतालाई अपहरण गरेर लग्यो, तर एउटा महिला सीता जुन अशोक वाटिकानिर बसेर रावणलाई त्यहाँ भएका अहङ्कारीहरूलाई ध्वंस बनाए कि बनाएन, सबैले देखेर सुनेको कुरा हो। अर्को कुरा, जब अंग्रेजहरूको शासन थियो इन्डियामा, त्यो एउटा लक्ष्मी बाईले झाँसीको रानी बनेर अंग्रेजको लडाईँमा जसरी इन्डियालाई आजादको लागि अगाडि बढ्यो, त्यो पनि एउटा महिलाले कति साहस गर्यो। अर्को म भन्छु, यो संसारमै दुर्गाको पूजा गर्छ। दुर्गा महिला थियो कि पुरुष थियो? एउटा महिलाले संसारमै हरेक कदममा आफ्नो इतिहास कायम गरेर संसारलाई चकित पार्ने काम गरेको छ। तर आज जुन हाम्रो देशमा लुटेराहरूले राज गरिरहेको छ, भ्रष्टाचारीहरूको बिगबिगी भइरहेको छ, महिलाहरूमाथि विभिन्न हिंसाहरू भइरहेको छ, त महिलाहरू किन जागिरहेको छैन? त्यति महान अहंकारी, त्यति महान शक्तिशालीहरूलाई महिलाले ढाल दियो भने नेपालका यो चोर लुटेराहरूलाई, नेपाली जनतालाई लुट्नेहरूलाई यो महिलाले किन अगाडि बढिरहेको छैन? म अनुरोध गर्न चाहन्छु, आउँदो चैत 24 गते हाम्रो आम जनता पार्टीको नेतृत्वमा हाम्रो अध्यक्षज्यूले तेस्रो जनआन्दोलनको घोषणा गर्नुभएको छ। त्यो तेस्रो जनआन्दोलन सफल पार्नको लागि यही आउँदो चैत 24 गते जुन एउटा विशाल आन्दोलन हुँदैछ, त्यो आन्दोलन महिलाको नेतृत्वमा महिला आन्दोलनको रूपमा स्थापित गर्न म महिला साथीहरूले अनुरोध गर्न चाहन्छु। जुन यो तेस्रो जनआन्दोलन हुन्छ, तेस्रो जनआन्दोलन सफल महिला जनआन्दोलनले स्थापित हुनको लागि तपाई आफ्नो सबै ठाउँमा मेहनत र परिश्रम गरेर महिलाहरूलाई अधिकार प्राप्तिको लागि तपाईहरू अगाडि बढ्नुहुनेछ भन्ने आशा साथ आज यो बागमती भेलामा नेतृत्वमा आउने साथीहरूलाई अग्रिम बधाई र शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ रोक्छु। हस्त नमस्कार, जय जनता।